नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफ हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्दछौँ मात्र प्राइम टेलिभिजन एचडीमा र यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र इन्फर्मेटिभ कुराकानीहरू गर्दै आइरहेका छौँ। र आज पनि मैले एकजना नेपाली गीत सङ्गीत क्षेत्रका व्यक्तित्वलाई मैले निम्ताएको छु, जसको झन्डै एक दशक नेपाली गीत सङ्गीत क्षेत्रमा उहाँले आफ्नो योगदान दिँदै आइरहनु भएको छ। उहाँले थुप्रै हिट गीतहरू दिइसक्नु भएको छ र उहाँले गीत मात्रै गाउने होइन, उहाँ आफै पनि कम्पोज गर्नुहुन्छ र आफ्नो म्युजिक भिडियोमा मोस्टली उहाँ आफै एज अ मोडलको रूपमा पनि हुनुहुन्छ भने थाकथोलो नामक चलचित्रमा पनि उहाँले एज अ एक्टरको रूपमा काम गरिसक्नु भएको छ। सो ढिलो नगरिकन यहाँहरूको माझमा यो चिसो चिसो मौसममा चिसो चिसो छ यो मौसमका गायक कञ्चन थलाङजीलाई म स्वागत गर्न चाहन्छु। कञ्चनजी, स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै।
ओके, हामी चिया पिउँदै गफ गरौँ है त। Let's cheers.
हुन्छ, होस्। साह्रै मिठो रहेछ,
साह्रै मिठो है चिया। हाम्रो प्राइम टिभीको चिया एकदमै मिठो छ, किनभने कमला दिदीको हातै मिठो छ जसले बनाउनुहुन्छ।
मिठो रहेछ। उहाँलाई धन्यवाद। हजुर,
उहाँको नि मिठो छ। यता क्यान्टिनबाट कहिलेकाहीँ आयो भने उहाँले पनि मिठो बनाउनुहुन्छ है। सो बेला बेलामा आइरहनु पर्यो हाम्रो प्राइममा
कार्यक्रम नै चिया गफ भएर पनि होला नि, स्पेसल चियामा फोकस गरेको होला।
है। स्पेसल हो कार्यक्रमको नाम पनि।
हजुर
अब कञ्चनजी हाम्रो भनौँ न लिम्बुवान आइडल सिजन 1 को तपाईँ विनर पनि हुनुहुन्छ।
हजुर हजुर।
अब त्यो विनर भएर झन्डै एक दशक भइसक्यो तपाईँले यो क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएको छ। एकदम व्यस्त व्यस्त, मैले पनि झन्डै 2-3 हप्तै लाग्यो होला तपाईँको, एक महिना जति नै भयो होला मैले फलोअप गरेको है। कति भयो? एक महिना भएन।
त्यस्तो धेर त होइन, म पूर्वमा भएकोले हजुरले भन्नुभएको बेलामा चाहिँ म धरान र झापाको चासोकको कार्यक्रममा गएको थिएँ।
चासुक भनेर चाहिँ के हो नि यो लिम्बू भाषामा?
चासोक भनेको चाहिँ खासमा चाहिँ चासोक चाहिँ हाम्रो लिम्बूमा चाहिँ होइन, त्यो चाहिँ आफ्नो आफूले लाएको अन्न बालीहरूलाई चाहिँ होइन एउटा माङलाई एउटा चढाएर होइन, अथवा प्रकृतिलाई मान्नेले प्रकृतिलाई, माङलाई मान्नेले माङलाई चढाएर खाने, जस्तै त्यो खाँदा चाहिँ केही नहोस् होइन।
ए ओके।
त्यस अब पहिले त अब पहिले पुर्खाहरूले त अब खोज्दै खाँदाखेरि कति त्यो उहाँहरूलाई स्वास्थ्यमा नकारात्मक अब होइन स्वास्थ्य समस्याहरू आयो होला इत्यादि भयो होला, तर स्वास्थ्यवर्धक खानेकुरा होस् अथवा चढाएर खाने एउटा त्यो हो।
प्रब्लमहरू आयो। त्यो एउटा
तर त्यसैलाई अहिले पर्वको रूपमा पनि हामीले मान्दै आफ्नो कार्यक्रमहरू विविध सांस्कृतिक साङ्गीतिक कार्यक्रमहरू गरेर चासोक मनाउने प्रचलन आइरहेको छ।
ओके, त्यो चाहिँ बेसी तपाईँहरूको उता उस्तिरै हुन्छ, पूर्वतिर नै हुन्छ।
हजुर, विशेष गरी लिम्बुवान क्षेत्र पूर्वमै।
अब भनौँ न, जस्तो मैले अहिले बेसी देख्दाखेरि तपाईँ लिम्बुवान क्षेत्रमा धेरै व्यस्त हुनुहुन्छ क्या होइन, जति पनि कार्यक्रमहरू भएका छन् कञ्चन थलाङको चाहिँ डिमान्ड झन् अब अहिले यो टाइममा त होइन तपाईँको डिमान्ड धेरै नै छ। यसरी दिन प्रतिदिन आफ्नो सृजनाहरूलाई होइन तपाईँको आफ्नो अडियन्सहरूले आफ्नो दर्शकहरूले मन पराइदिँदाखेरि चाहिँ एउटा सर्जकको लागि चाहिँ कतिको गर्वको फिल हुँदो रहेछ?
होइन, त्यो त एकदमै हामीले गर्ने नै होइन। अब जिन्दगीमा कुन कुराको चाहिँ अब मापदण्ड कति होला प्राप्तिको होइन, जस्तै धन सम्पत्तिको कति होला, हरेक हरेक कुराको कति मापदण्ड निश्चित होला नि। तर हामीले दर्शक श्रोताको मायाको मापदण्ड चाहिँ अपार हुन्छ क्या, असीमित हुन्छ। जति भयो हामीलाई होइन त्यतिले जस अझै अपेक्षा बढिरहन्छ जस्तो लाग्छ। अनि मलाई पनि चिसो चिसो छ मौसम गीतको माध्यमबाट केही हदसम्म दर्शक श्रोताले माया दिनुभएको छ। यो माया त म अझै भने नि अझै अपेक्षा मेरो रहन्छ। तर जे पाएको छु, जति पाएको छु, हामी सर्जकले आशा राख्ने नै यही हो, यही मायाको लागि काम गरेको र एकदमै खुसी पनि छु।
हो हो हो। अब यो भनिरहँदाखेरि जुन गीतले कञ्चन थलाङलाई एउटा हाम्रो भनौँ न नेपाली साङ्गीतिक क्षेत्रमा इस्टाब्लिस गरायो, यो गीत हाम्रो चिया गफ हेरिरहनुभएका दर्शकहरूको लागि पनि एउटा सुनाइदिनुहोस् न प्लिज, सानो अंश।
हुन्छ, यो सबैभन्दा पहिले त धेरै धेरै यो टिकटकतिर पनि होइन, अहिले पछिल्लो दिनमा मैले हेरिरहेको थिएँ, दिनै पछि लगभग तपाईँको हप्ता दुई हप्ता जतिमा 50,000 भन्दा बढी भिडियो बनेछ कि।
है।
अनि खुसी पनि लाग्यो। अब पहिले पनि चलेको हो, तर अलिकति फिमेल भर्सनमा अलिक चलेको थियो, योपालि मेल साउन्ड पनि अलिक चलेछ होइन।
अहिले फेरि मेल भर्सनमा।
धेरै टिकटक देख्छु, हरेक विश्वका विश्वमा रहेका नेपालीहरूले बनाइराख्नुहुन्छ हिउँ पानी होइन झरी। एकजना साथीले भन्नु पनि भएको थियो, कस्तो खालको गीत हो, अलिकति हिउँ पऱ्यो त्यही गीतमा टिकटक बनाउनु पर्ने होइन,
पानी पऱ्यो त्यही गीत चल्ने है,
अनि हावा चल्दा त्यही भनेर भन्नु। त्यस्तै एउटा संयोगवश एउटा चिसो चिसो छ मौसम चाहिँ मैले बुद्धनगरमा हेमराज अन्सङको दाइकोमा बस्थेँ पहिले। त्यतिखेर चाहिँ एउटा राति एउटा राम्रो गीत बनाऊँ भनेर बस्दाखेरि अरू अरू गीतहरू लेखेको थिएँ होइन, तर मलाई चित्त बुझेको थिएन। तर यो एक लाइन लेखेपछि चाहिँ म निदाएको थिएँ कि अनि त्यतिखेर बनाएको गीत माया पाइरहेको छ, खुसी लागेको छ र सबैजनालाई thank you भन्न चाहन्छु र उहाँहरूको लागि एक लाइन है त।
ए ओके, ओके।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न। चिसो चिसो छ मौसम।
वा, कस्तो आनन्द आयो कि गीत सुन्न पाउँदाखेरि होइन। जहिले अब त्यो टिकटक र युट्युबहरूमा हेरिरहेको, तर लाइभ अहिले तपाईँसँग सुन्न पाउँदाखेरि चाहिँ साह्रै मनै आनन्द भयो कि सायद हाम्रो दर्शकहरूलाई पनि यो गीत सुन्न पाउँदाखेरि होइन।
हजुर
अब यो गीतले भन्यो नि होइन, चिसो चिसो छ मौसम न्यानो माया देऊ न रे।
हजुर,
त्यो बेलामा जुन बेलामा तपाईँले यो गीत लेख्नुभयो त्यतिखेर मायामा पर्नु भएको थियो कि थिएन तपाईँ?
मायामा त थिएन, मायामा त थिएन। माया त्यो माया सम्झेरै चाहिँ होइन, तर माया प्रेमकै गीत लेख्छु भन्ने चाहिँ थियो।
किन त्यस्तो माया प्रेममै तपाईँ एकदमै डुब्नु भएको थियो कि रियल लाइफमा पनि?
संसारलाई बचाउने नै माया प्रेम रहेछ नि त।
कस्तो लाइन, अब लेखक न पढ्नुभयो, रचनाकार न पढ्नुभयो है, शब्द त साह्रै राम्रो खेलाउनुहुन्छ कि।
जस्तै माया प्रेमका प्रकार फरक हुनसक्छ। एउटा साथीले साथीलाई गर्ने माया होइन, आमा बाबाले छोराछोरीलाई गर्ने माया, र अब एउटा
एउटा प्रेमी प्रेमिकाले
त्यसको प्रकार होला, तर माया बिना चाहिँ संसार अधुरै रहेछ।
अधुरो रहेछ है। अहो, अनि माया प्रेमका कुराहरू लेखिरहँदाखेरि होइन, अब कस्तो खालको जीवनसाथी चाहिँ तपाईँले एक्सपेक्ट गर्नुभएको छ त?
हजुर, पहिले चाहिँ अब त्यस्तो एक्सपेक्ट पनि हुन्थ्यो, यस्तो भइदिए उस्तो भइदिए यो भइदिए त्यो भइदिए भन्ने। अहिले चाहिँ म एक्सपेक्ट गर्नु चाहिँ गलत रहेछ जस्तो लाग्छ।
किन?
संसारमा मैले एक्सपेक्ट गरेको जस्तो केही नै हुँदैन, या त मैले होइन अथवा म चाहिँ प्रतिनिधि पात्र भएर मैले भने होइन, जो कहिले कसैले एक्सेप्ट गरेको जस्तो केही नै हुँदैन। जे छ त्यसलाई म्यानेज गर्ने, मिलाउने, राम्रो बनाउने होइन, त्यो चाहिँ रहेछ कि एक्सपेक्टेसनले एकदमै
बढी हाई एक्सपेक्टेसन राख्नु भएन। तर एउटा त हुन्छ नि, जस्तो तपाईँ यत्रो रचनाकार होइन, शब्दहरूसँग धेरै खेल्न सक्ने क्षमता भएको मान्छे, हरेक शब्दलाई तोड्न र मोड्न सक्ने मान्छे हो नि त रचनाकार भनेको, शब्दलाई खेलाउन सक्ने मान्छे। अब मायालाई तपाईँले परिभाषा दिँदाखेरि चाहिँ अथवा आफ्नो भोलि जीवनसाथी हुँदाखेरि पनि यो खालको जीवनसाथी चाहिँ होस् है, अब झन् यो यत्तिको क्रिएटिभ काममा हुनुहुन्छ होइन, हरेक क्षणलाई चाहिँ तपाईँले एउटा आफ्नो गीतमा चाहिँ उतार्न सक्नुहुन्छ, यतिको क्रिएटिभ मान्छेलाई चाहिँ कस्तो खालको जीवनसाथी होस् भन्ने जस्तो लाग्छ?
ठ्याक्कै यस्तो भन्ने त फेरि पनि भन्छु, त्यो एक्सपेक्ट म गर्दै गर्दिनँ होइन। तर के एउटा
एउटा कल्पना त हुन्छ नि, जसरी तपाईँ गीत कल्पना गर्नुहुन्छ होइन।
त्यो भनौँ ल, कल्पना गरे अनुसार चाहिँ कमसेकम रिलेसन सम्बन्धलाई बुझ्नु पर्यो। सम्बन्धको अर्थ के हो, किन हामी सम्बन्धमा छौँ होइन, यो सम्बन्धलाई चाहिँ अब के गरेर चाहिँ हामीले सफल पार्न सकिन्छ, के कति समयको लागि चाहिँ हामी सम्बन्धमा रहेका, त्यति बुझिदिए पुग्यो क्या, अरू त मिल्दै मिल्दै जान्छ होला जस्तो लाग्छ।
के रहेछ त सम्बन्धलाई स्ट्रङ बनाउने? जस्तो तपाईँले यतिका धेरै माया प्रीतिका गीतहरू लेखिरहँदा र एउटा अनुभव त छ, मेबी तपाईँ आफै पनि मायामा हुनुहुन्छ होला, अहिलेसम्म त काहीँ व्यक्त गर्नु भएको छैन। साँच्चै मायामा चाहिँ पर्नु भएको छ कि छैन तपाईँ?
मायामा चाहिँ सायद म धेरै परेको छु होला, तर त्यो मायाहरू चाहिँ अब भने नि प्रेमी प्रेमिकाको नहुन पनि सक्छन्।
एकदमै यो त धेरै नै डिप्लोमेटिक भयो नि कञ्चनजी।
डिप्लोमेटिक पनि हो, फेरि यथार्थ पनि।
किन अब त बेला भएन र?
बेला खै बेला कहिलेलाई भन्ने होइन, अब कतिले तपाईँको अब धेरै उमेर पार गरिसकेपछि गरेको माया पनि कति सफल छ, कतिले एउटा यङ एजमा गरेको माया पनि सफल छ, कतिले एउटा ठिक्क एजमा गरेको पनि सफल छ, फेरि कतिले त्यही समयमा गरेको बुझेरै बुझ्ने, हेर्दाखेरि बुझ्ने खालको लाग्ने, तर उहाँहरूको असफल भइरहेको हुन्छ। त्यो कारणले ठ्याक्कै बेलै भयो भन्दा नि मलाई उपयुक्त समय आएपछि चाहिँ म सायद त्यो कुरालाई म एकदमै अप्लाई गर्छु मेरो जीवनमा जस्तो लाग्छ।
त्यो कुराको रिभिल गर्नुहुन्छ। जस्तो अहिले माया प्रेमका कुरा गर्दाखेरि र सम्बन्धका कुराहरू गर्दाखेरि चाहिँ होइन, धेरै गाह्रो छ कि अझ झन् कलाकारको लाइफ हेर्ने हो भने आज पूर्व हुनुहुन्छ, भोलि पश्चिम, आज काठमाडौँ हुनुहुन्छ, भोलि कता पुगिरहनु भएको हुन्छ होइन। कन्टिन्यू हामी त लाइक ट्राभल गरिरहेका हुन्छौँ नि त।
हजुर हजुर,
अब हाम्रो लाइफको निश्चित अब यहीँ बसेर 10 to 5 को जब गर्ने भन्ने छैन।
छैन।
अब यस्तो क्षेत्रमा भएका व्यक्तिलाई होइन, भोलि तपाईँको पारिवारिक सम्बन्धलाई अगाडि बढाउन या बुझ्ने खालको मान्छे नै पाउँछ भन्ने कुरामा चाहिँ त्यसलाई कसरी लिनु भएको छ के?
होइन, मैले त भने मैले त अपेक्षै नगर्ने मान्छे होइन, तर पाइन्छ जस्तो पनि लाग्छ। किनभने म जहाँ जहाँ जान्छु म जस्तै सोच भएको मान्छेहरू मैले पाउँछु कि। सबैभन्दा पहिले त आफू पनि त पोजिसन सही बनाउनु पऱ्यो नि त, होइन?
सही हो, सही हो।
अनि मैले नै पोजिसन बनाउन सही मेहनत गरेँ भने मैले पाउने भनेको मान्छे म जस्तै जस्तै नै हो कि। अनि त्यो कारणले अपेक्षा नै त होइन, तर मलाई त्यो विश्वास चाहिँ छ।
भनेपछि आफू बन्यो भने आफू जस्तै जीवनसाथी पाउँछ भन्ने कुरामा चाहिँ विश्वस्त हुनुहुन्छ।
आफू बनाउनु पर्यो नि त, जीवनसाथी नै बनाइसकेपछि त त्यो अरू कुरा नि मिलाउनु पर्यो नि त।
पर्यो। जस्तो अहिले भएका जति पनि भनौँ न सम्बन्धमा जति पनि दरारहरू आछन्, अब हामीले मिडियामा हेऱ्यौँ, न्युजमा हेऱ्यौँ, इभन सोसियल मिडियामा हेर्दाखेरि पनि धेरै मान्छेहरूको सम्बन्धहरू चाहिँ बाहिरबाट हेर्दा वाउ भइरहेको हुन्छ, तर एकैचोटि न्युज आउँछ कि they are getting divorce होइन, अथवा उनीहरू यसरी सेपरेसनमा गए रे, उनीहरूको सम्बन्ध टुट्यो रे भनेर जुन किसिमका यति धेरै न्युजहरू अहिले आइरहेछ नि, यो अहिलेको यो सिनारियोमा चाहिँ यो सम्बन्धहरू टुट्नुको कारण के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ, एउटा सर्जक भएको हिसाबले पनि मैले देख्दाखेरि के अरे प्रश्न गर्नु पर्दाखेरि चाहिँ?
हुन त अब सम्बन्धमै नरहेको मान्छेले सम्बन्धलाई होइन मजबुत पार्ने र टुट्ने, अब मसँग त त्यो नहोला, धेरै त्यसको जवाब त नहोला होइन। तर पनि मेरो बुझाइ मैले राख्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिले सुन्दाखेरि नरमाइलो सम्बन्ध विच्छेद होइन,
हो हो हो,
सुन्दाखेरि राम्रो सम्बन्ध एउटा हुनु, जोडिनु, तर त्यो कुन कुरामा भएको छ भन्नेमा डिपेन्ड पर्छ क्या।
जोडिएको।
अन्डरस्ट्यान्डिङमा सम्बन्ध विच्छेद भयो भने त्यो त राम्रो होला नि त फेरि, होइन?
हो हो हो,
एकअर्काको सहमतिमा ल तपाईँ हामी चाहिँ अब परिस्थितिले गर्दा हामी अथवा हामी यो कारणले चाहिँ हामी अब एक हुन सकेनौँ होइन, तपाईँले आफ्नो लाइफ गरी खानुहोस्, म आफ्नो गरी खान्छु, भेट्दा बोलाउँला होइन, एउटा राम्रो मित्रवत व्यवहार गरौँला भनेर छुट्नु भने त्यो पनि त्यति गलत त नहोला नि होइन।
एक हुन सकेन। त्यो एउटा अन्डरस्ट्यान्डिङमा दुवैलाई सहज भयो।
अन्डरस्ट्यान्डिङमा अझ अब तपाईँ अब सम्बन्धमा बस्नैको लागि अब जबरजस्ती बसिराख्दाखेरि उहाँहरूको जीवन चाहिँ अब अघि नै बढ्न नसक्ने अथवा हरेक समस्या मात्र आइपऱ्यो भने त्यो अन्डरस्ट्यान्डिङमा त्यो गरेको सम्बन्धलाई सुन्दा त नमिठै हो होइन, तर पनि त्यति साह्रो नराम्रो होइन कि जस्तो लाग्छ। तर हाम्रो नजरमा त सम्बन्ध भनेको त हामीले त कहाँ जोड्नुपर्छ भने सम्बन्धमा जोडिएर बस्नुपर्छ भन्ने कुरालाई जस्टिफाई अथवा त्यसको सफाइ दिनु पर्दाखेरि चाहिँ हाम्रो बाबा आमालाई हेर्नु पर्यो नि त। बाबा आमा एकसाथ हुँदा हामी कति खुसी हुन्छौँ होइन?
राइट।
यदि हाम्रो बाबा आमा अलग हुनु भने हामी कति दुखी होला, कस्तो पीडित होला, त्यो त आफूले बुझ्न सक्नु पर्यो नि त।
हो हो।
अनि सम्बन्धमा रहेर सानोतिनो कुरालाई नै इस्यु बनाएर अब होइन यसरी अन्डरस्ट्यान्डिङ भनेर छुट्ने कुरा त हुँदैन। तर अब त्यसरी हामीले हाम्रो बाबा आमालाई सँगै बसेको हेर्न चाहन्छौँ भने हाम्रो सन्तानले पनि हामीलाई सँगै बसेको हेर्न चाहनुहुन्छ नि त, अथवा त्यही राम्रो हुँदो रहेछ नि त।
छोराछोरीले पनि हेर्न चाहन्छन्।
त्यो कुरालाई बुझ्यो भने सम्बन्ध सायद प्रगाढ हुन्छ, राम्रो हुन्छ होला जस्तो लाग्छ।
राम्रो हुन्छ होला। त्यो पनि एउटा राम्रै आइडिया हो नि होइन। तर जसको चाहिँ फेरि बाबा आमा सँगै हुनुहुन्न, उहाँहरूले पनि फेरि दुई तरिकाबाट बुझ्न सक्यो नि त, छुट्दा कति गाह्रो हुन्छ।
उहाँहरूले त बुझिसक्नुहुन्छ नि त, जस्तै त्यो पीडा त बोध गरेरै, जस्तै नहुँदाको त फिल गरेर उहाँहरूले आफ्नो सम्बन्धलाई त जोगाउन कोसिस गर्नुहुन्छ नि जस्तो लाग्छ है।
जस्तो लाग्छ है।
हजुर।
यो भनिरहँदाखेरि अर्को एउटा तपाईँको गीत छ नि होइन, जुन सेकेन्डमा हाम्रो उसले खेल्नु भएको के अरे अलिसाजीसँग तपाईँले खेल्नु भएको छ, त्यो गीत पनि एउटा हामीलाई सानो टुक्का हाम्रो दर्शकहरूको लागि सुनाइदिनुहुन्छ कि?
अलिसा राई। हजुर। यो गीत पनि म थोरै भन्छु ल।
थोरै।
खासमा चिसो चिसो छ मौसम पछि चाहिँ के हो कस्तो भन्ने कुराहरू अब टिकटकमा लाइभमा आइन्थ्यो नि त, आउँदाखेरि त्यो कुरा आउँथ्यो। अनि मलाई चाहिँ अब यो चिसो चिसो छ मौसम त अलिअलि अब दर्शक श्रोताले माया दिनुभयो, अनि एकदमै टन्टलापुर घाममा अथवा घाम लागिरहेछ भने त्यो गीत गाउँदा कस्तो होला होइन। अब भन्नु त अब ल है यस्तोमा नि शीतल फिल गरेर सुन्नु होला भन्न सकिएला, तर पनि त्यो त एक प्रकारले त जबरजस्ती जबरजस्ती त्यही हो नि त होइन।
जबरजस्ती।
एक हिसाबले त्यसलाई लिन त सकिन्छ, नलिने होइन। अनि त्यतिखेर ठिक छ अलिकति के भन्छ गरम मौसममा पनि गाउन मिल्ने होइन,
एउटा गीत चाहिँ
अथवा त्यो पनि सानो हो तर त्यही मात्र चाहिँ होइन, एउटा त्यो चाहिँ एउटा पार्ट मात्रै हो। त्यसरी बनाउँ न त, अथवा सबै समयमा गाउन मिल्ने गीत बनाउन भन्ने त्यसरी लेख्दा बनेको गीत हो यो।
एउटा गीत चाहिँ सदाबहार टाइपको।
ठिकै छ, अब धेरै अब सुनिहाल्नुहुन्छ, हेरिहाल्नुहुन्छ आदरणीय दर्शक महानुभावले होइन, युट्युबमा पनि छ। म थोरै लाइन सुनाउँछु नि ल।
Okay, sure.
यो मौसम बेमानी, यो मौसम बेमानी, यो मौसम बेमानी, यो मौसम बेमानी, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, चिसो पानीमा रुझ्न मन लाग्यो मलाई, यो मौसम बेमानी।
वाओ, फेरि चिसो पानीमै रुझ्न मन लाग्यो तपाईँलाई। यता चिसो चिसो मौसम भन्दै हुनुहुन्छ।
अर्को चाहिँ पार्ट अघि भन्नु छुटाएको, मान्छे चाहिँ कस्तो त्यो मलाई कसरी आयो भन्ने यो शब्द चाहिँ, मान्छे चाहिँ सबै खासमा आफै हुन्छन् क्या, रिसा पनि आफै हुन्छन् होइन, मायालु पनि होला, तपाईँको हरेक कुरा आफै हुन्छ, तर अरूको थ्रुबाट व्यक्त गर्न चाहन्छ क्या। जस्तै बेइमानी पनि आफै होला होइन, तर उसले म त त्यस्तो होइन नि, यो अलिक साथीहरूले यस्तो गरे अथवा होइन अरूलाई, अनि त्यो पनि एउटा आफ्नो आफूले अलिकति बेइमानीपन गरेर चाहिँ मौसमलाई लगाएको क्या, यो मौसम बेइमानी भनेर क्या, त्यही भावबाट
अरूलाई दोष लाउने। जो दोष चाहिँ आफूभन्दा पनि मौसमलाई नै बेमानी बनाइदिने।
मौसमलाई आफ्नो बेइमानीपनलाई अब छुपाउन अथवा राम्रो बन्नको लागि छुपाउनु पर्यो नि त। त्यतिखेर चाहिँ यो
त्यही त, आफू राम्रो बन्नुलाई अर्कालाई चाहिँ दोष थोपर्दिने,
अब कसलाई अरूलाई दोष लगायो भने त मुद्दा लाउला होइन, मौसमलाई त्यो हो एक त्यही भावबाट आएको गीत।
बरु मौसमलाई दोष लगाइदिने। वा, ए त्यही कन्सेप्टमा मान्छेहरूको त्यो ह्युमन बिहेभियरलाई नै तपाईँले गीतमा चाहिँ ढालिदिनु भयो।
ओ ओ हजुर
अलराइट कञ्चनजी, हामी कुरालाई कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने छोटो ब्रेकको पालो भएको छ। वेल दर्शकवृन्द, कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन एचडीमा कार्यक्रम चिया गफ हेरिरहनु भएको छ भने म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ यहाँले अत्याधिक रुचाउनुभएका सिङ्गर, कम्पोजर तथा लिम्बुवान आइडल सिजन 1 का विनर कञ्चन थलाङजी। सो यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद।
ओके, जस्तो लिम्बुवान आइडल पनि हुनुभयो सिजन 1 को तपाईँ विनर होइन?
हजुर,
त्यो विनर हुँदाखेरि लिम्बुवान आइडलले पनि तपाईँको गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि कतिको सहज वातावरण बनाइदियो त्यो टाइटलले?
दुई स्टेपमा मलाई प्लस गरे यो कुराले। एक त म आइडलमा सहभागी हुनको लागि मैले मेहनत गर्नु पर्यो होइन, मेहनत गरेपछि निखारपना आउँछ, निखारपना आएपछि स्वत अब दर्शक श्रोताले रुचाउनु हुने नै भयो।
राइट।
सायद अब त्यसरी प्लेटफर्ममा सहभागी अथवा कम्पिटिसनमा नआउँदाखेरि मान्छेलाई भिड्नै पर्छ अथवा मेहनत गर्नुपर्छ भन्ने आउँदैन नि त होइन। त्यो एउटा स्टेप हो भने जब लिम्बुवान आइडल विजेता भइसकेपछि चाहिँ त्यो एउटा जस्तै मैले टप टप सङ्गीतकारहरूसँग मैले धेरै परिचय दिनु परेन होइन।
अरूले दृष्टिकोण
लिम्बुवान आइडल विनर भनेपछि ओ तपाईँ हो, यताउता तपाईँको पेपरमा आएको थियो यस्तो।
आएको थियो। तर त्यो बेला छ नि जतिखेर तपाईँको लिम्बुवान आइडल भयो 2000 कतिको 12 तिरको कुरा थियो, त्यतिखेर पेपरतिर यताउति देख्यो भने ठुलो कुरा के मान्छेले सबै नोटिस हुने है।
12 हजुर, एकदमै एकदमै। मेरो चाहिँ लक्किली कस्तो भयो भने फेसबुक भर्खर स्टार्ट भएको थियो अथवा स्टार्ट त पहिले नै भएको थियो होला, तर सञ्चालनमा आएको धेरै।
त्यही त। अलि बढी।
अनि हामीले चाहिँ अब धरानमा भएको हो नि त यो त फाइनल त। अनि तिनजुरेतिर हामीलाई टुरहरू लानुहुन्थ्यो होइन, यस्तो त्यो लिम्बुवान आइडल होइन, त्यो लेखेको भेस्टहरू सेतो भेस्ट लगाएर माथि तिनजुरे डाँडातिर जाँदा ओहो हो ब्रुनाई युकेमा हुने आफन्तहरू यस्तो प्रभावित हुनुहुन्थेछ होइन।
ओके। प्रमोसन।
तपाईँको फाइनलको पुरस्कार नै ब्रुनाईबाट स्पोन्सर भएको थियो भूमिराज राईको संयोजकत्वमा।
सिरियसली? वाउ, कस्तो है।
हाम्रो निलम आङबुवाङ राई होइन, सन्त कुमार आङदेम्बे, दिपा लिम्बू राईले त मलाई मेरो 3टा 4टा गीत चाहिँ उहाँले स्पोन्सर गर्नुभएको कि।
एउटा कुरा मैले बुझेको होइन, तपाईँको जुन मैले अब जातिको हिसाबमा भन्दा पनि होइन, अब त्यो किन भन्दाखेरि प्रायः लिम्बूहरूमा होइन एउटा युनिटी छ क्या तपाईँहरूको।
हजुर,
जस्तो तपाईँ कञ्चन थलाङले एउटा केही गर्छु भन्यो भने चाहे नेपालमा भएका लिम्बू होस्, चाहे विदेशमा भएका होइन, युके, ब्रुनाई या भनौँ न अन्य कन्ट्रीहरूमा लन्डनतिर भएका लाउरेहरू धेरै हुनुहुन्छ नि त तपाईँका होइन। अनि उहाँहरूले चाहिँ पुरै टोटली सपोर्ट के सबैजना मिलेर चाहिँ ल है गरिदिनुपर्छ यो मान्छेको लागि भन्ने त्यस्तो त्यो एकता छ कि तपाईँहरूमा, त्यो युनिटी छ कि तपाईँले फिल गर्नु भएको छ कि छैन त्यो तपाईँहरूले?
त्यो होइन, त्यो त त्यो नभएको भए त म नै यहाँ हुन्न थिएँ होला। मैले फिलको त कुरा छोडौँ होइन, म नै यहाँ हुने थिएँ कि थिइनँ I don't know.
सही हो। आहा
तर अब मेरो कोसिस त रहने थियो होला, तर जे जति सहज छ त्यो त भएरै हो।
आहा आहा
तर यस्तो हो, मलाई चाहिँ त्यसमा चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ अब कस्तो भने एउटा राम्रो कुरोको लागि प्रोत्साहन गरेको हो र अलिकति त्यो हजुरले भन्यो जस भएको कुरामा चाहिँ के छ भने आफ्नोपन चाहिँ छ।
आहा। त्यो एकदमै लिम्बू भने पछाडि अब तपाईँको जतासुकैको होस् होइन, तपाईँको विदेशमा जुनसुकै देशमा छरिएर रहेको भए पनि एउटा म्यासेज मात्रै गयो भने उहाँहरू पुरै खनिनुहुन्छ कि ल है उठाउनु पर्छ भनेर के।
हजुर,
मैले देखेको रियालिटी चाहिँ मैले आज तपाईँसँग सोधेँ, अब त्यो हो कि होइन भनेर तपाईँ माझ मैले।
होइन त्यो छ, तर कस्तो छ भने अब सुरुको दिनमा त अब आफ्नो पहिचान जसलाई पनि माया हुन्छ नि त होइन।
हो नि, हो नि। अह
अब फेरि कस्तो छ भने अब हाम्रो चाहिँ अब भाषिक रूपमा एकता छ होइन, त्यो प्लस पोइन्ट होला।
अह अह हो हो हो।
अनि हामीमा धेरै त्यो फरकपनहरू छैन।
अह
अब नयाँ नयाँ कुराहरू पछिल्ला दिनमा आए होला होइन, ती कुराहरू भन्दा पनि चाहिँ समग्रमा चाहिँ भाषिक अनि यो सांस्कृतिक चाहिँ अलिकति मजबुत नै छ।
अह
अनि राम्रो हुँदा हुँदै पनि माथि अथवा समग्र देश अनि अन्तर्राष्ट्रियले एक्सेप्ट गरिसकेको छैन, त्यो भएर हामीले यसलाई उठाउनुपर्छ भन्ने भाव मनमा छ।
अह छ तपाईँहरूको समुदायमा चाहिँ त्यो छ।
सायद त्यही कुराले पनि हजुर त्यो सामुदायिक त्यो उहाँहरूको विचार नै त्यो भएको हुनाले पनि एकअर्कामा समर्थन छ र त्यही हो राम्रो कुरालाई प्रवर्धन गर्नको
अह खुसी लाग्छ लिम्बुवानको एउटा सदस्य हुन पाउँदाखेरि।
धेरै खुसी लाग्छ। तर कतिपयले चाहिँ अब यसलाई जातिगत रूपमा मात्र बुझिदिनुहुन्छ होइन, त्यो चाहिँ नबुझ्दिन भनेर म अनुरोध गर्छु।
अह त्यो त यस्तो नि त, नेपाल भनेकै चार जात 36 वर्णको फुलबारी, साझा फुलबारी हो होइन।
हो, विविध भाषाभाषी सांस्कृतिक रूपमा रहेको छ होइन।
अनि त्यो कुरामा त सम्पन्न हामी छौँ नि त।
माटोको हो नि त, माटोको संस्कृति हो, माटोको सङ्गीत हो होइन, माटोको भाषा हो।
अह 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 अह
त्यो नेपालभित्रको, नेपालको क्षेत्रभित्रको भाषा संस्कृतिलाई त अनेक
गीत सङ्गीतकै माध्यमबाट प्रमोट गर्ने त हो नि।
हो
जस्तो अब तपाईँले हामीलाई लिम्बू भाषा हामी बुझ्दैनौँ, तर तपाईँले त्यही लिम्बू भाषाको गीत गाइदिनु भयो भने हामीले नबुझे पनि गुनगुनाउन थाल्छौँ कि मेलोडीले छुन्छ नि त।
मेलोडीले छुन्छ। त्यो त सदियौँदेखि प्र्याक्टिस भएर किन पनि लिम्बू गीत सङ्गीतले चाहिँ मलाई विश्वास छ अन्य जातिहरूले पनि रुचाउनुहुन्छ। जस्तै जारीकै एउटा इक्जाम्पल लिउँ होइन, जारीमा चाहिँ त्यहाँ ख्याली भनेको छ होइन, होइन त्यो ख्यालीलाई अगाडि ए भनेर भन्छ नि, हो त्यसरी आफ्नो त्यहाँ चाहिँ पछाडिको शब्दहरू चाहिँ विविध हुन्छ होइन।
ए
त्यो किन छुन्छ भने जीवन पद्धतिसँग जोडिएर आएको कुराबाट चाहिँ
सृजनाहरू भयो।
सिर्जनाहरू हुन् कि त्यो सांस्कृतिक पाटो चाहिँ त्यसरी सिर्जना भएको हो कि। त्यो कारणले दुखाइ त साउथ अफ्रिकाको एउटा कुनै सिटीको एउटा टोलको एउटा व्यक्तिलाई उसलाई एउटा सानो सियो अथवा काँडा बिच्दाखेरि दुख्ने र हामी यहाँ होइन यो नेपालमा बसेर यो ठाउँमा बसेर हामीलाई यहाँ बिच्दा नि दुख्ने त एउटै हो नि।
तर ऊ मात्रै फरक त भयो नि।
आ भन्छु नि होइन, दुख्दाखेरि त त्यो त एउटै हुन्छ नि त। त्यही त्यो भोगाईबाटै सृजित हो क्या, त्यो जीवनसँग त्यही जीवन पद्धतिले निर्माण गरेको सङ्गीत छ क्या त्यो हाम्रो विशेष गरी लिम्बू पालम हाकपारे तुवाताम के चाहिँ
कति आनन्द आउने त्यो। हामीले त अब त्यति पहिला त थाहा थिएन, जब जारी मुभी हेरे पछाडि चाहिँ जब तपाईँहरूको कल्चरलाई अझ बेसी बुझ्ने मौका पायो।
थाहा थिएन। हजुर हजुर हजुर
हुन त त्योभन्दा अगाडि नुमाफुङ पनि बनिसकेको थियो होइन, तर झन् जारीले चाहिँ बेसी हाइटमा लियो कि ए लिम्बू जातिहरूको यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ अझ बढी प्रष्ट हुने मौका पाइयो है।
हजुर थियो हो। हजुर
अब म्युजिक भिडियोहरू थुप्रै अब आफै खेल्नुहुन्छ होइन, अनि मोस्टली मैले देखेको चाहिँ तपाईँको गीतहरूमा चाहिँ प्रायः रेखा लिम्बूजी चाहिँ एकदमै धेरै रिपिट भइरहनु भएको हुन्छ कि, किन रेखाजी बाहेक अरू चाहिँ चान्स नपाउने कारण कञ्चनको म्युजिक भिडियोमा के हो त, त्यस्तो राज के छ बेसी?
त्यो चाहिँ खास गरी अब रेखा लिम्बू चाहिँ अब हामी नजिक पनि होला, धरान नै हो हाम्रो होइन, प्राय कर्मक्षेत्र अभाइलेबल पनि हो र रेखा आफैमा क्यापेबल व्यक्ति पनि हो।
आहा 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 आहा
ऊ आफ्नो काममा एकदमै मेहनत गर्ने, आफै व्यवसायी पनि हो।
आहा
उहाँको त्यो आरआर स्क्वायर होइन बुटिक छ धरानमा, हाम्रो रसु उहाँको दिदी र उहाँले सञ्चालन गर्नुहुन्छ।
आहा ए ओके आहा
अनि त्यो क्रिएटिभ त हो नै, किनभने मिस लिम्बूमा पनि उहाँ पार्टिसिपेन्ट भएको हो नि त।
आहा आहा
अनि अब उहाँले म्युजिक भिडियोहरूमा काम गरिराख्नुहुन्छ, काम गर्दाखेरि चाहिँ एकदम सहज हुने होइन, उहाँसँग काम गर्दाखेरि चाहिँ एकदमै सहज हुने।
ए ओके ओके
उहाँले चाहिँ जस्तै एउटा म्युजिक भिडियो निर्माण गर्नको लागि एक दिनमा, एक दिनभन्दा धेर जस अर्को दिन लगायौँ भने म्युजिक भिडियो निर्माण गर्दा एक्स्ट्रा हाफभन्दा बढी चार्ज लाग्छ नि त होइन, खर्च धेरै आउँछ।
आहा आहा हो हो हो, खर्च धेरै आउँछ। आहा
त्यो त एक दिनमा कति काम गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ अब अभिनय त चाहियो नै, साथसाथै ब्याक पनि चाहियो नि त, ड्रेसअपहरू होइन, मेकअप यो सब, अनि स्टोरीलाई बुझ्नु सक्ने एउटा मोडल हुनु पर्यो।
आहा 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 आहा
त्यो धेरै विशेषता चाहिँ रेखासँग छ।
अहो, धेरै प्रशंसा गर्नुभयो है। यदि रेखाजीले हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ भने सायद यति प्रशंसा त उहाँको अगाडि पनि गर्नुभएको थिएन होला है,
मैले त्यस्तो प्रशंसा गर्ने चाहिँ मौका मिलेको थिएन होइन।
तर आज मेरो कार्यक्रममा
तर पोहोरको चासकमा चाहिँ ठ्याक्क धरानमा ठ्याक्क अगाडि मैले गीत गाउँदै गर्दा ठ्याक्क रेखा पनि दादा म पनि आएको छु है भन्नुभएको थियो नि त।
आहा
अनि मैले त्यतिखेर चाहिँ एकदमै ब्युटिफुल भनेर त्यहाँ थोरै प्रशंसा चाहिँ गरेको थिएँ।
आहा
त्यस्तो अब मिल्दैन, तर म भन्छु चाहिँ कहिलेकाहीँ ल यो चाहिँ छ, अब यसलाई अझ बढाउनु पर्यो, अझ राम्रो गर्नु पर्यो होइन, किनभने हामीले त गर्नु कोसिस मात्र गरेको जस्तो भइरहेछ, गर्नु त यतिसम्म आउनु पनि निकै समय लाग्यो, निकै गाह्रो साह्रो पर्यो, तर पनि बाँकी धेरै छ क्या पाटो फेरि गर्नुपर्ने, त्यसको लागि चाहिँ हामीले अझ मेहनत गर्नुपर्छ चाहिँ भन्छु म।
आहा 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 झन्डै एक दशकै लाग्यो नि यहाँसम्म आउनलाई। अह आहा जस्तो लाग्छ। अब मैले यो रेखाजीको कुरा आउँदै गर्दाखेरि एउटा कस्तो छ भन्दाखेरि प्राय मान्छेहरूलाई के होइन अगाडि प्रशंसा गरेको मनपर्छ तर पछाडि कुरा काटेको चाहिँ भनौँ न मान्छेले थाहा पाउँदैन कि। अगाडि प्रशंसा गऱ्यो भने ओहो यसले त मलाई धेरै मान्ने रहेछ भन्छ, तर मलाई चाहिँ के लाग्छ भने बरु अगाडि तपाईँले कमी कमजोरी तपाईँले औँलाइदिनुहोस्, तर उसको प्रशंसा तपाईँले पछाडि गर्नुहोस् के होइन।
औँलाइदिएर
तपाईँलाई चाहिँ के लाग्छ, हामीले प्रशंसा अगाडि गर्नु सही हो या हामीले उसको प्रशंसा पछाडि गर्नु सही हो?
होइन, प्रशंसा त पछाडि नै गर्ने राम्रो हुन्छ, तर औँलाउने र प्रशंसा गर्ने भनेको समान रूपले गर्नुपर्छ जस्तो लाग्छ।
अह अह अह
हजुरलाई अब मलाई सही लाग्यो, राम्रो लाग्यो यो अनि यो कुरा चाहिँ अलिक सुधार्नु भयो हुन्छ भनेर भन्दा हुन्छ, भन्नु पर्यो।
अह अह भनेपछि त्यसलाई मिलाएर भन्नु पर्यो। अह
त्यो अगाडि र पछाडि भन्न भन्दा नि समग्रमा
तर मैले भन्न खोजेको चाहिँ कतिपय अवस्थामा कस्तो हुन्छ भन्दाखेरि कञ्चनजी अगाडि हुनुहुन्छ भने ओहो तपाईँ जतिको राम्रो गाउने, तपाईँ पछाडि तपाईँ उ त्यहाँ पुग्नु भएको छैन, यहाँ अर्को म साथीसँग कुरा काट्न थालिहाल्छौँ होइन।
त्यो त नराम्रो हो त्यो त
तर मैले भन्न खोजेको चाहिँ बरु प्रशंसा ठिक्क गरेर, मतलब त्यसले पनि त एउटा मोटिभेसन मिल्छ नि त।
हो। हजुर
ल है कञ्चनजी तपाईँको गीत यति राम्रो छ भन्दा ओहो भन्ने हुन्छ, ल अब यसमा चाहिँ यो यो औँलाउने होइन, यो यो कुराहरू चाहिँ तपाईँले सुधार्नु भयो भने अझ राम्रो, त्यो भन्ने साथीभाइ भयो भने चाहिँ साह्रै लकी हुन्छ जस्तो लाग्छ है मलाई त्यो।
हो, हो हो, एकदमै ओ त्यसलाई म्यानेज नै गर्नुपर्छ, जे सत्य लाग्छ भनिदिने, यसमा चाहिँ राम्रो लाग्यो साथी भन्ने होइन, अब यसमा चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ भन्दा हुन्छ नि, तैँले बिगारिस् नै भन्नुपर्छ भन्ने छैन नि त होइन।
औँलाइदिने र प्रशंसा गरिदिने साथीभाइ भयो भने चाहिँ। त्यस्तो भयो भने त फेरि लौ जा खत्तमै रहेछु म भन्ने हुन्छ कि होइन, डिमोटिभेट हुन्छ नि त।
हजुर।
अब जस्तो भनौँ न, अब अपकमिङ तपाईँको प्रोजेक्टहरू के के छन् त?
अपकमिङ प्रोजेक्टमा चाहिँ मेरो अहिले अडियोको कामहरू एक दुईवटा गरिरहेको छु। मैले एकजना हाम्रो जापानमा हुनुहुन्छ साथी कृष्ण थाङदेन लिम्बू होइन, थामदेन, उहाँको लिरिक्समा चाहिँ मैले फेरि रेखाकै कुरा त्यहाँ पनि जोडिन्छ।
थाङदेन, थामदेन, ओके।
चासक तङ्नाममा च्याब्रुङको तालैमा आउना चौलुङ्गा हो भेट भएको बेलामा भन्ने। पहिले लुङ्गा भनेको चाहिँ खासमा कजनलाई भन्छ, तर पछिल्लो चरण चाहिँ कस्तो भयो भने यो शब्दको चाहिँ आफूलाई एक हिसाबले कजन ब्रदर कजन सिस नै हो खास गरी चाहिँ त्यो त्यसरी सुरु भएको।
लुङ्गा भनेको साथी है? ए ओके ओके, लुङ्गा भने
तर बिचमा चाहिँ अब जस्तै नचिनेको पल्लो गाउँको ऊ साइनोमा के पर्छ केही थाहा छैन उहाँलाई पनि त हजुर अनि हो त्यतिखेर पनि प्रयोग गरियो क्या, औ लुङ्गासे कताबाट है हजुर भनेर त्यसरी प्रयोगमा आयो क्या।
भने नि दाइ भाइ भन्छौँ नि नेपालीमा। ओके ओके ओके।
अनि
जस्तो हामीले नयाँ मान्छेहरूलाई के छ दाइ, के छ दिदी, के छ बहिनी भने जस्तै अब त्यो शब्द त्यहाँ प्रयोग भयो
हो त्यस्तै हो, साइनोकै दाइ साइनोकै दिदी त होइन नि होइन, तर हो त्यस्तो।
होइन, तर एज अ कजनको रूपमा। ए ओके ओके,
तर खासमा चाहिँ सुरुमा चाहिँ कजन नै हो, फुपू मामाको छोराछोरी माच भनिने शब्द नै लुङ्गा हो।
छोराछोरीलाई चाहिँ
अब पछि चाहिँ अब विस्तारित भयो जस्तो मलाई लाग्छ।
त्यही अब मैले भने नि पर्वती भाषामा चाहिँ दाइ दिदी भनेर जुन सम्बोधन नेपालीमा हुन्छ त्यो अब लिम्बू भाषामा चाहिँ ए लुङ्गा भनेर चाहिँ भन्ने चलन आयो है।
हजुर हजुर, चलन आइन्छ।
ओके, अब तपाईँले थाकथलो भन्ने मुभीमा पनि खेल्नुभयो होइन?
थाथलोमा हजुर हाम्रो खगेन्द्र पन्दाक दाईको निर्देशनमा रहेको, अनि हाम्रो सुमी लिम्बू भाउजू, उहाँ चाहिँ बर्माबाट आएको,
पन्दाक। ओके,
उहाँसँग मैले काम गर्ने अवसर पाएँ।
कस्तो रह्यो त चलचित्रमा अभिनय गर्दाखेरि? किनभने म्युजिक भिडियोमा खेलिरहेको मान्छे अब चलचित्र अलिकति फरक नै हुन्छ, के कस्तो मतलब भने डिफ्रेन्सेसहरू चाहिँ तपाईँले पाउनुभयो चलचित्रमा काम गर्दा?
चलचित्रमा काम भनेको अलिकति एउटा गीत र कविताको एकजना सर्जकले व्याख्या गर्नुभएको थियो होइन। गीत भनेको चाहिँ एक दिन घुमेर घरमा आउनु भने, कविता भनेको चाहिँ यसो होइन दुई तिनवटा कता जस दुई तिनवटा सहर घुमेर आउनु अथवा कतै टाढो घुमेर आउनु जस्तो भनेर व्याख्या गर्नुभयो।
देशै गाउँ घुमेर
म्युजिक भिडियो र फिल्म पनि म उहाँको शब्दलाई सापट्टि लिएर होइन, जस्तै म्युजिक टिकटक छ अझै नयाँ अहिले होइन, टिकटकमा चाहिँ अहिले सुट गरेर अहिले मिल्यो भने अहिले अहिले राख्न सकियो होइन।
सापट्टि।
अब म्युजिक भिडियो चाहिँ तपाईँको एक दिनभरि अथवा दुई दिनभरि, धेरमा 3 दिन, मैले चाहिँ 2 दिन 3 दिन प्रायः लाउने गरेको छु।
सक्यो सक्यो।
अनि त्यसरी त्यो चाहिँ सुटिङ गरेर एउटा म्युजिक भिडियो बनाइन्छ, हप्ता दिनमा तयार पारिन्छ भने फिल्म चाहिँ अब लगभग महिनौ दिन चाहिँ सुटिङमै जानु पऱ्यो। त्योभन्दा अगाडि स्क्रिप्ट रेडी हुनु पऱ्यो, स्क्रिप्ट सबैलाई पुग्नु पऱ्यो होइन, अलिकति लङ प्रोसेस हो। अनि अलिकति अझ त्यसरी बुझ्दा
त्यही भएर त्यसलाई चाहिँ कविताको रूपमा राख्नुभयो, कविताको रूपमा राख्नुभयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब मलाई चाहिँ फिल भएको, सायद अब अरूले भन्नुभएको छ छैन, कञ्चन थलाङ बोल्दा र हाँस्दाखेरि तपाईँको झन्डै हाम्रो सञ्चारकर्मी विश्व लिम्बूसँग चाहिँ तपाईँको म्याच हुन्छ क्या, मलाई चाहिँ त्यो भाइब्स आयो। I don't know अरूले भन्नुभएको छ कि छैन, विश्वजीसँग चाहिँ तपाईँको बोली, आवाज र हाँसो चाहिँ मिल्ने रहेछ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
हाम्रो प्रख्यात कमेडियन नै भन्न चाहन्छु होइन, स्ट्यान्ड अप कमेडी भन्छ होला होइन, प्रभात लामाजीले पनि एकचोटि मलाई त्यहाँ कुरा गर्दा भन्नुभएको थियो, त्यस्तो त होइन, टङ चाहिँ अलिकति
कता कता टोन ठ्याक्कै आउने कि?
त्यो हाम्रो क्षेत्र हामी एउटै अब ताप्लेजुङको होइन, अब त्यही क्षेत्रगत हिसाबले पनि होला सायद अलिअलि केही केही चाहिँ आउँछ होला, तर उहाँ जतिको मिठो उहाँ जतिको राम्रो होइन बोल्ने भएदेखि म पनि सायद त्यो गर्थेँ। अब त्यसो टङ मिल्नुको कारण चाहिँ त्यो होला।
तर जस मैले मात्रै भने त होइन रहेछ नि जस्तो।
प्रभातजीले भन्नुभयो जस अब हाम्रैमा चाहिँ त्यो वास्तै हुँदैन, थाहा हुँदैन, धेरैको मिल्दो होला होइन, तर परबाट हेर्दा सुन्दाखेरि चाहिँ उस्ता उस्तै त्यो सायद होला।
हो।
तर उहाँको त म उहाँको म प्रशंसक नै हो,
विश्वजीसँग चाहिँ तपाईँ प्रत्यक्ष रूपमा भेट्दाखेरि मतलब आएन है दुईजनालाई?
साथी हो, साथी हो हजुर। त्यो कहिले आएको छैन उहाँसँग, आएन आएन त्यो चाहिँ।
त्यो चाहिँ केही
तर अब अहिले हामीले भन्दाखेरि चाहिँ जुन दिनमा तपाईँ विश्वजी फेरि लाइभ हुन्छ नि, जम्का भेट हुने बेलामा चाहिँ एकचोटि यो कुरा राख्नु होला।
सायद त्यो भोकलको त्यो लेन्थ, त्यो भोकल कर्ड चाहिँ त्यो स्वरको साउन्डको लेभल चाहिँ उस्ता उस्तै हो कि, त्यो त्यस्तो हुनाले पनि कहिलेकाहीँ मिलेको जस्तो लाग्न सक्छ,
उस्ता उस्तै हो कि मिलेको जस्तो लाग्छ। अब कञ्चनजीलाई चाहिँ कस्तो छ भन्दाखेरि प्रायः नेपाली गीत भन्दा नि लिम्बुवान भनौँ न, लिम्बू भाषाको गीतमा चाहिँ धेरै नै तपाईँ अलिक बढी नै त्यसमा चाहिँ भनौँ न बढी फोकस दिनुहुन्छ या प्रायोरिटीमा राख्नु भएको हो कि होइन?
होइन, मेरो त त्यस्तो छैन होइन। तर अब लिम्बुवान आइडल भइसकेपछि नेपाली गीत सङ्गीत र भाषिक गीतहरूलाई जोड्ने त मैले प्रयत्न गर्नु नै पर्छ होइन।
हो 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 हो,
जोड्ने चाहिँ के कुन कुरा कुन माध्यमबाट जोड्न सकिन्छ त्यो भन्ने त हो, तर विशिष्टता आफ्नै छ।
माध्यमबाट। अह
लिम्बू गीत नै नेपालको एउटा भौगोलिक क्षेत्रको गीत हो, त्यो कारणले नेपाली गीत हो होइन।
अह हो
होइन, लिम्बू भाषिक अब त्यहाँको मेलोडी छ आफ्नै ऊ छ, तर नेपालको क्षेत्र टेरिटोरीभित्र पर्ने हुनाले नेपाली गीत नै भन्नुपर्छ।
अह अह
तर अब अलिकति लिम्बूको विशिष्टतालाई पनि सम्मान गर्दै
अह अह सँगसँगै अगाडि लिएर जानुपर्छ भन्ने कुरा हो।
त्यो हिसाबले हो। तर मलाई चाहिँ अब मेरो पछिल्लो दिनमा चाहिँ अलिकति कमर्सियल भनिने है, कमर्सियल चाहिँ अहिले त्यो मापदण्ड तोडिसक्यो है।
अह तोडिसक्यो।
अहिले अब सेकमुरी फुल्यो भन्ने अब कुशल दाईको होइन त्यो गीत अहिले उता कता कता सबैतिर नाच्छन्।
अह
अब त्यहाँ पहिले लिम्बू गीतहरू त्यस्ता धेरै छन्, अब पछिल्लो दिनमा पनि आयो होइन, सुँगुरको मासु पल्केर के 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 भन्नेहरू, अब पुरा त्यो त लिम्बू मेलोडी त हो नि त।
अह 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 को हो हो हो
अनि अब हाम्रो खगेन्द्र दाईहरूको होइन चुङवा दोबान अथवा मागेनी मेला यस्ता गीतहरू जुन एउटा के अरे खोरङ्वा खोला भन्ने, त्यो त त्यो परिवेशको गीत हो नि त खास त।
अह अह तर अहिले चाहिँ म्याक्सिमम् हामीले हेर्दाखेरि पनि नेपाली गीत सङ्गीतमा जति पनि जात जातिका गीतहरूलाई पनि हरेक जात जातिले एक्सेप्ट गरिरहेछन् कि
तर अब सबैले हो, त्यो साह्रै राम्रो कुरा हो।
है।
त्यो चाहिँ नेपाली माटोको सुन्नको लागि त संसारकै गीत सुन्ने हो नि त होइन।
अह अह
हामी त अझै हिन्दीबाट त धेरै प्रभावित छौँ।
अह
अब हरेक हरेक म्युजिक वर्ल्डको म्युजिक सुन्ने हो नि, तर त्यो सुनिराख्दाखेरि चाहिँ आफ्नोलाई त भुल्नु भएन नि त।
अह हो, त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो।
नेपालको माटोको जस्तै यहाँ सेलो गाइँदैन भने, साकेला नाचिँदैन भने होइन, तपाईँको पालम गुन्जिँदैन भने नेपाल भनेर कसरी पत्ता लगाउनु होइन, कसरी चिन्नु?
अह चिन्ने त राइट, यही संस्कृतिले यही भाषाभाषीले त हामी नेपाली हो भनेर एउटा छुट्टै पहिचान छ नि त विश्वमा।
फराकिलो फराकिलो छाती पारेर हेर्दा त यो हो नि त कुरा, तर साँगुरो सोच राख्यो भने त यो त फल्ना जातिको, यो त उसको, त्यो त होइन सेकेन्डरी हो, अलिकति साँगुरो सोचाइ हो नि त।
अह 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 अह
त्यो कारणले मलाई चाहिँ खुसी लाग्छ, किनभने त्यो मैले अघि सेकमुरीको कुरा निकाल्नुको कारण चाहिँ एकजना टिकटकमा मैले देखिरहेको थिएँ क्या, कालेडन भन्ने, उहाँ चाहिँ अफ्रिकन मुलुककै हुनुहुँदो रहेछ, तर हाम्रो नेपाली त्यो शान्ति सेनामा जानुहुन्छ नि त सायद, उहाँहरूले चाहिँ अब नेपाली सिकाएर नेपाली नै बोल्ने, उहाँले पुरा त्यो गीतमा गरिराख्नु भएको थियो क्या, भिडियो बनाइराख्नु भएको थियो, मुख हेरे मुख पनि सही चलाइराख्नु भएको थियो क्या।
अह ए हो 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 सिकाएर। अह ए ओके,
अनि त्यो भएर चाहिँ मैले अहिले पछिल्लो दिनमा चाहिँ अब यसरी भाषा हाम्रा भाकाहरू चारैतिर जाँदै गइरहेको छ।
ए लिपसिङ पनि राम्रो। ओके, एउटा इन्टरनेसनल लेभलमा जाँदा चाहिँ खुसी लाग्छ।
मैले पनि त्यही चाहे, मेरो चाहना पनि त्यही हो। मैले फेरि पनि भन्छु संसारकै सुन्ने हो, तर आफ्नोलाई भुल्ने होइन, आफ्नोलाई प्रवर्धन गर्ने हो।
भेरी नाइस थट, यो चाहिँ एकदमै राम्रो विचार लाग्यो मलाई। कञ्चनजी, हामी कुरालाई कन्टिन्युटी गर्ने नै छौँ, अहिलेको लागि भने छोटो ब्रेकको पालो भएको छ। वेल दर्शकवृन्द, कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन एचडीमा कार्यक्रम चिया गफ हेरिरहनु भएको छ भने म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ यहाँले अत्याधिक रुचाउनुभएका सिङ्गर, कम्पोजर तथा लिम्बुवान आइडल सिजन 1 का विनर कञ्चन थलाङजी। सो यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर धन्यवाद।
जस्तो अब अहिले तपाईँ कञ्चनजी चाहिँ बेसी लाइभमा आउने है, टिकटक लाइभमा चाहिँ एकदमै तपाईँलाई देखिरहेको हुन्छौँ हामीले पछिल्लो दिनमा एकदमै एक्टिभ।
पछिल्लो दिनमा म हजुर विशेष गरी लकडाउनको बेला मसँग काम थिएन, म एक्लै रुममा बस्थेँ त्यतिखेर।
अँ अह
3 महिना मैले होइन, 3 महिना एक्लै रुममा बसेँ, के गर्ने कसो, मैले सेड्युल बनाएको थिएँ, मेरो एक्सर्साइजको सेड्युल, प्र्याक्टिसको सेड्युल अनि टिकटक लाइभको सेड्युल थियो कि।
अह अह त्यही त।
अनि
अनि मजाले त्यो जस्तो अहिले कतिपयले चाहिँ के भन्छ भने कलाकारहरूले टिकटकमा भ्युज भएन, टिकटकमा फलोवर्स भएन भने पनि उहाँहरूलाई चाहिँ आफ्नो म्युजिक भिडियोमा नलिने के। यो चाहिँ हामीले अब धेरै कलाकारहरूसँग गर्दा जो न्यू कमर हुनुहुन्छ नि, सिधै सोधिदिने रे कि, जस्तो डिरेक्टरहरूले पनि तपाईँको भनौँ न टिकटक फलोवर कति छ, फेसबुक या इन्स्टाग्राम फलोवर कति छ, छैन भने चाहिँ सरी भन्ने खालको कुराहरू आउँदो रहेछ। अब यस्तो टिकटक या भनौँ न सोसियल मिडियाको भ्युजको आधारमा कुनै पनि कलाकारको चाहिँ क्षमतालाई मापन गर्नु सही हो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो त बिल्कुल गलत हो।
अह
मैले त क्यारेक्टर छान्ने हो।
अह
क्यारेक्टरमा जुन मैले पात्र छान्दा होइन, उहाँ सुट हुन्छ कि हुँदैन उहाँको भूमिकासँग, त्यो छान्ने हो नि त मैले त।
अह अह अह
तर टिकटकको प्लस पोइन्ट फाइदा चाहिँ के छ भने, सामाजिक सञ्जालको फाइदा चाहिँ के छ भने, पहिले यो सामाजिक सञ्जालमा आउनुभन्दा अगाडि एकाध मिडियाका निर्देशकहरूले त धेरै कलाकारलाई त शोषण गरेका थियो नि त, अथवा त्यो विभिन्न माध्यमको विभिन्न तरिकाको शोषण हुन सक्ला होइन।
अह हो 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 अह
कसैलाई यहाँ भेट्नु आइज, यहाँ यस्तोले यो चिया खुवा, यो खाना खुवा होइन।
त्यस्तो नि तपाईँले भोग्नुभयो त्यो बेलामा?
होइन, मैले त भोग्नु परेन, तर धेरै साथीले मलाई गुनासो गर्नुभयो नि, सुनाउनु भयो नि त।
अह अह अह
केही केही त देख्यो, अब किन उल्लेख गरिराख्नु होइन।
अह
तर कतिपय निर्देशकहरूले त अब अझ मोडलहरूलाई त होइन, ल आऊ यहाँ भेट्नु आऊ यो ठाउँमा, अनि मात्रै म तिमीलाई खेलाउँछु भन्ने जस्ता त्यस्तो न्युजमा धेरै आउँथ्यो।
अह हो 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 हो
त्यो कुरालाई चाहिँ यो सामाजिक सञ्जालले प्रोपरली हटाइदियो। म त्यो कुरामा चाहिँ एकदमै सामाजिक सञ्जालको सकारात्मक पाटो लाग्छ कि।
ए
जस्तै उसले अब टिकटकमा राम्रो राम्रो फलोवर्स छ होइन, राम्रो फलोवर्स भएपछि त उसले त अब निर्देशकले चाहिँ खोज्नु पऱ्यो नि त, तपाईँलाई म राख्नु पऱ्यो भनेर होइन।
अह अह हो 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 अह
उसले आफ्नो अब ल ठिक छ मलाई राख्ने भने मेरो काम यस्तो यस्तो, मलाई यति पारिश्रमिक दिनु भनेर भयो नि त।
अह डिमान्ड गर्न सक्यो।
अनि त्यो पक्ष चाहिँ साह्रै राम्रो लाग्छ मलाई।
अह अब नेगेटिभ पक्षहरू चाहिँ के जस्तो लाग्छ त?
होइन, नेगेटिभ पक्षहरू चाहिँ कतिपय चाहिँ सामाजिक सञ्जालमा कतिसम्म कति हदसम्म आफूले प्रेजेन्ट गर्ने, आफ्ना कुराहरू राख्ने होइन, गोपनीयताका कुराहरू हुन्छ तिनी त्यो चाहिँ कतिले नजान्दा नबुझ्दाखेरि त्यो गोपनीयता भङ्ग भयो, जसले चाहिँ समाजमा एउटा होइन थोरै त्यो कुराहरू चाहिँ हो।
अह अह विकृति छाएको पनि छ। अह
त्यो कुरालाई चाहिँ व्यवस्थित गर्यो भने त सामाजिक सञ्जालको त सकारात्मक पाटो धेर छ।
अह सो भने पछाडि जस टिकटकको भ्युवर्स या सोसियल मिडियाको फलोवर्सको आधारमा मात्रै कलाकारिताको क्षमता चाहिँ जाँच्नु भएन।
त्यो त त्यो एकदमै उहाँलाई यो चाहिँ गर्न सकिन्छ, भ्युजको आधारमा चाहिँ उहाँलाई पारिश्रमिक लिनुहुन्छ भने पारिश्रमिक दिएर आफ्नो गीत प्रमोसन गर्नु होइन, यो यस्तै त्यो आफ्नो कामहरूको प्रमोसन, गीत मात्र होइन, जस्तै कसैको पसल होला, कसैको नयाँ होइन होटल होला, के केहरूको त्यो प्रमोसन गर्न सकियो होइन।
अह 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 हो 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 अह
तर त्यो उहाँको भ्युजको आधारमा त अब भ्युज जति नै आए पनि मैले त्यो म्युजिक भिडियो अथवा मैले गर्ने मुभीको भूमिकामा उहाँ सुट भएन भने त त्यो त गलत हुन्छ नि।
कामै छैन नि। अह त्यही त, अहिले कतिजना न्यू कमरहरूको चाहिँ जोमा क्षमता त छ, तर उहाँहरू फेरि यस्तो टिकटक सोसियल मिडियामा चाहिँ धेरै एक्टिभ हुन नचाहने के, अनि उहाँहरू कामको लागि जाँदाखेरि अब बोलाउने, तर बोलाउँदाखेरि चाहिँ त्यो भ्युजहरू छैन, तपाईँको फलोवर्स छैन भनेर कतिचोटि रिजेक्ट भएको कुराहरू सुनाउनु भयो क्या हामीलाई।
हजुर,
अनि त्यही भएर मैले तपाईँलाई नि सोधेँ, अब तपाईँ त जे पनि अब एक दशक यसमा बिताइसक्नु भएको छ, एउटा इस्टाब्लिस भनौँ न सिङ्गर मोडलको रूपमा आफूलाई उभ्याइसक्नु भएको छ। अब न्यू कमरहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कोही सिङ्गरको रूपमा आउन चाहनुहोला, कोही मोडलिङ क्षेत्रमा आउन चाहनुहोला, जस मिडिया क्षेत्रमा या हाम्रो यो भनौँ न रङ्गिन संसारमा आउन चाहनुहुन्छ भने ती न्यू कमरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
पहिलो शर्त त क्षमता नै अभिवृद्धि गर्नु पर्यो।
है?
पहिलो शर्त म सिङ्गर हुनुको लागि मैले गीत गाउनु सक्नै पर्छ।
अह ओहो
अनि एक्स्ट्रा त्यसलाई अझ साथ दिने पाटोहरू हुन्छन् होइन।
अह
जस्तै म सिङ्गर भएर राम्रो पर्फर्मर भएँ भने होइन, म मान्छेसँग राम्रो बिहेभ गर्ने, राम्रो एउटा मित्रवत व्यवहार गर्न सक्छु भने त्यो प्लस पोइन्ट हो।
अह अह अह
पहिलो शर्त त क्षमतै हुनु पऱ्यो नि त।
हो, आफूमा त्यो क्षमता चाहिँ हुनु पर्यो।
अभिनयको पनि त्यही हो, पहिलो शर्त अभिनयलाई बुझ्नु पऱ्यो होइन।
अह अह
मैले कस्तो खालको अभिनय मैले गर्न सक्छु, कस्तो खालको अभिनय चाहिँ मेरो अर्ग्यानिक होइन, एउटा मेरो मैले अहिले संसारमा आइरहेको कतिपय प्रतिभाहरू म यस्तै हेर्छु, उहाँहरू चाहिँ कसैको कपी गरिराख्नुहुन्छ कि होइन।
अह अह हो हो हो
त्यो त उहाँलाई नै हेरिहाल्छ नि, किन कपीलाई हेर्ने? अथवा कपी भन्यो भने त्यो एउटा के भन्छ मान्छेले फोटोकपी र कपी त्यहाँ सँगै राखिदिउँ त कुनले हेर्छ त, होइन?
मेन रियल कपीलाई नै के अरे
रियललाई नै हेर्ने हो नि। अनि त्यो कारणले आफूले गरेको काम पनि बुझ्नु पर्यो, मैले के गर्दैछु। ठिक छ, कसैले चाहिँ अब त्यो तयारीको लागि त्यस्तो देखिएको पनि हुनसक्छ, पछि तयारी भइसकेपछि त्यसको रूप अर्कै अथवा आफ्नै नेचरको होइन अर्ग्यानिक हुनसक्छ।
अँ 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 अँ
त्यो त्यस्तो हो भने त्यो धेरै राम्रो काम हो। होइन भने जस्तै शाहरुख खानको कपी गरेर होइन बलिउड स्टार हो उहाँ, उहाँ बनिसक्नु भएको छ होइन।
अँ अँ हो हो अँ
अब उता ज्याकी चेन होइन, चाइनिज हलिउड स्टार, उहाँको कपी गरेर हुन्न नि।
हुँदैन अब,
अब उहाँहरूबाट प्रभावित त भइन्छ, होइन्छ, हुनुपर्छ।
तर आफ्नो आइडेन्टिटी हुनु पर्यो।
त्यो प्रभावित साथसाथै यो चाहिँ मेरो डिफ्रेन्ट चाहिँ यो छ है, डिफ्रेन्ट टेस्ट।
अँ अँ
कञ्चन थलङको म्युजिक भिडियो हेर्दाखेरि चाहिँ यो चाहिँ पाउनुहुन्छ है भनेर मैले भन्नु सक्नु पऱ्यो नि त।
अँ अँ अँ
म त हरेक उमा कोसिस गरिरहेको हुन्छु। जस्तै मैले चिसो चिसो छ मौसममा एउटा त्यो गीत त अब रोमान्टिक होला होइन, कस्तो होला, अथवा त्यो अलिकति स्याड टाइपकै वर्ड भए पनि रोमान्टिक मुडमा छ नि त, अथवा मायाको अपेक्षा, माया गरौँ भन्ने टाइपको छ नि त।
अँ अँ छ, मायाको लागि चाहिँ आह्वान गरिरहेछ नि त त्यहाँ।
तर मैले त्यसमा चाहिँ एउटा नेत्रविहीनको एउटा होइन क्यारेक्टर गरेको छु कि।
अँ अँ हो हो त्यसमा अँ
अनि अब यो मौसम बेइमानी भन्ने त्यो त्यही चिसो चिसो छ कै मेल भर्सनमा चाहिँ मैले एउटा चाहिँ आवाज बोल्न नसक्ने एउटा युवतीको कथा छ।
अँ अँ
अब यो मौसम बेइमानीमा मैले यो मौसम बेइमानी त कति त्यो एउटा रोमान्टिक सङ हो नि त होइन, मौसम बेइमानी भयो अब म भन्ने टाइपको हो नि त होइन,
अँ अलि अर्को मिनिङ पनि जान्थ्यो। अँ
त्यो टाइपको। तर मैले त्यहाँ के गरेको छु भने एउटा डिप्रेसनमा जाने मान्छेहरूलाई होइन, डिप्रेसनमा जाने मान्छेहरूलाई चाहिँ साथ दिनुपर्छ भन्ने स्टोरी हालेको छु कि।
अँ अँ अँ
त्यहाँ चाहिँ मैले एउटा डिप्रेस एउटा के भन्छ अब अलिकति पहिले त त्यसलाई बुझिया थिएन होइन, जस केही नमिलेर आफूले भने जस्तो नभएर केही निराश भएका भनौँ न, अरू त्यो शब्द
लाइफदेखि फ्रस्ट्रेट भएर। अँ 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 त्यतिखेरको लागि अहिले त डिप्रेसन भन्न आइहाल्यो शब्द ठ्याक्कै भन्नुपर्दा।
निराश भएर जीवनमा अलिकति त्यस्तो भएको व्यक्तिको एउटा कथा छ जसलाई चाहिँ साथ नै, माया नै, सपोर्ट नै उपचार हो भन्ने मिनिङ मैले सन्देश दिएको छु त्यो गीतमा।
अँ कथा चाहिँ अँ भन्ने एउटा सन्देश। त्यही त नि, भनेपछि माया बसिसके पछाडि चाहे अन्धा होस्, I mean भनौँ फिजिकल्ली त्यो कुरामा उहाँको चाहिँ डिफेक्ट होस्, चाहे शारीरिक रूपमा अशक्त भएका मान्छेहरूलाई पनि यदि माया प्रेम दिन सक्यो भनेदेखि चाहिँ त्यो मान्छेको जीवन चाहिँ धन्य नै हुने रहेछ होइन त, तपाईँको भाषामा भन्नुपर्दा।
त्यो त एकदमै त्यो हो। यो मौसम बेमानीमा चाहिँ अलिकति अब दैनिकीबाट चाहिँ ऊ निराश भएको आफ्नो श्रीमती भनौँ न, पार्टनरलाई चाहिँ एउटा केटाले चाहिँ अब कुनै ठाउँ एउटा डक्टरले पनि सल्लाह दिन्छ।
अँ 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 अँ
त्यो केटा चाहिँ कस्तो हुन्छ भने काम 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 काम, जहिले काम, परिवारलाई टाइम नदिने होइन।
अँ अँ नदिने।
अनि त्यो कारणले चाहिँ उसले त्यो परिवारलाई सुधार्नको लागि चाहिँ त्यो कथा बग्छ क्या त्यो गीतमा।
अँ
अनि अर्को हाम्रो आदरणीय दाई डम्बर याक्सो दाईले लेख्नु भएको शीतल शीतल हावा चल्दा भन्ने गीत छ।
ए ओके ओके। शीतल शीतल चल्दा। अँ
त्यहाँ चाहिँ अब फेरि अघिकै टपिकसँग झन्डै मिल्यो होइन।
अँ
हाम्रो अब के भन्छ एकदमै चर्चित हाम्रो अञ्जना लामा, विशेष गरी आमालाई तरकारी सब्जी बेच्न सघाएर चाहिँ इन्स्टामा धेरैले त्यो कामबाट प्रभावित हो नि त।
अँ ओहो
म त सकारात्मक पाटोबाट हेर्छु नि
ओहो हो। ए भनेपछि तपाईँले त्यो अञ्जनाजीकै स्टोरीलाई चाहिँ गर्नुभयो?
होइन। यो ठ्याक्कै यो शीतल शीतल हावामा चाहिँ उहाँ मिल्यो नि त। मैले अब मेरो कुरा चाहिँ
ए भेटेर चाहिँ होइन अञ्जनाजीसँग, तर तपाईँको इमेजिनेसन पहिला थियो, पछि अञ्जनाजी चाहिँ हाइलाइटमा आउनुभयो।
थियो हो।
ए
अनि त्यो जस्तै उहाँलाई मैले किन उहाँलाई खेलाएँ भने मेरो स्टोरीमा उहाँ फिट हुनुभयो कि, उहाँ भाइरल भएर होइन, भाइरल त धेरै हुनु होला नि होइन, तर उहाँहरूलाई मैले किन काम गरिनँ, अञ्जना लामालाई नै किन रोजेँ भने मेरो कथाको स्टोरीमा के थियो भने एउटा मनोविज्ञान छ नि हाम्रो नेपालीहरूको कथाको सार चाहिँ, हामी नेपाली चाहिँ विदेशमा चाहिँ पैसै पैसा पैसाको बोटै छ जस्तै हाम्रो दिमागमा होइन, हाम्रो मनमा त्यो छ कि।
अँ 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 त्यो छ। अँ
तर के चाहिँ हुन्छ भने उता त हार्डवर्क नगरी पैसा हुँदैन, अनि उताको मान्छे अथवा बाहिर हुने मान्छेकोले चाहिँ यहाँ जो नेपालमा बसेर आफ्नो पार्टनर हेर्नु पर्यो भने जो हार्डवर्क छ होइन उसलाई रोज्छ क्या।
छैन। अँ अँ हो हो।
त्यो दुईटा कुराको त्यो मनोविज्ञानबाट सिर्जित एउटा गीत हाम्रो हुन चाहिँ डम्बर याक्सो दाईले हङकङमा हुँदाखेरि आफ्नो जीवन सङ्गिनीलाई सम्झेर लेखेको गीत हो।
अँ ओ ओके। अँ अँ अँ
ताइमासनमा त एकदमै हावा चल्छ नि त, अनि त्यहाँ सुरुमा त चिसो चिसो हावा चल्दा पनि थियो, अनि मैले त्यो पहिले पनि आइसकेको छ चिसो चिसो हावा त अब
कति हावा र मौसमलाई
शीतल हावा नै राम्रो होला भन्ने त्यो हाम्रो सरसल्लाह भयो। अँ भाइ है भनेर उहाँले पनि त्यो अनुमति दिएपछि दाजुभाइ मिलेर त्यसलाई शब्दलाई बनाएर चाहिँ उहाँकै सिर्जनामा होइन त्यो भिडियो बनाए। कन्सेप्ट चाहिँ एउटा बाहिरदेखि युकेदेखि आएको केटा, उसले चाहिँ अब ठ्याक्कै एउटा मेहनत गरेर आफ्नै काम पौरख गरिराखेको होइन युवतीलाई देख्दा चाहिँ आकर्षित हुन्छ कि, अनि उसले भेट्नु बोलाएको ठाउँमा आउँदैन, नआइसकेपछि चाहिँ निराश भएर फर्किन्छ, फेरि फर्केर आउँदा त्यही ठाउँमा खोज्नु जान्छ क्या।
युवतीलाई।
त्यो खोज्नु जाँदा चाहिँ सम्झेको गीतहरू चाहिँ कथा छ कि न शीतल शीतल हावामा
ए ओके। सो भने पछाडि अझ स्टोरी पुरा हेर्न चाहिँ तपाईँको म्युजिक भिडियो हेर्नु नै पर्छ है।
म्युजिक भिडियो नै हेर्नुपर्छ, कञ्चन थलङ युट्युब च्यानलमा जानै पर्छ।
राम्रो छ, सब्सक्राइबर राम्रो छ, भ्युजहरू राम्रो छ। कञ्चनजी एकदमै खुसी लाग्यो आइदिनु भयो। तपाईँले कतिपय कुराहरू जुन भनौँ न अब हाम्रा दर्शकहरूले पनि होइन लिम्बू जातिका गीतहरूको विषयमा र तपाईँहरूको आफ्नो कल्चरको विषयमा पनि धेर थोर तपाईँले हाम्रो यो कार्यक्रम मार्फत जानकारी दिने एउटा जमर्को गर्नुभयो, त्यो कुराहरू हामीसँग सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँका जति पनि सृजनाहरू अब पाइपलाइनमा छ त्यसको लागि पनि म विस you all the best भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा तपाईँ आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म हरेक कार्यक्रममा जाँदाखेरि होइन ला के भन्ने होला भनेर सुरुमा सोध्छु होइन, तर भएर बोल्दा बोल्दै कति कुरा छुट्छ छुट्छ है।
छुट्छ केही छुट्यो मैले सोध्नलाई?
छुटेको त धेरै कुरा छ, तर बोल्नलाई पनि धेरै समय होला होइन, अरू अरू कार्यक्रम पनि पछि होला होइन। हजुरले त सबै सोध्नुभयो मलाई, तर मैले भन्नुपर्ने कुरा त कति छ जस्तो लाग्छ, त्यो चाहिँ अरू बेलाको लागि पनि थाँती राख्छु होइन।
थाती राखौँला।
कतिको बारेमा भन्नुपर्ने थियो, कतिको कुरा गर्नुपर्ने थियो, जसको छुट्यो म अर्को कार्यक्रममा, अर्को कुनै कुनै कार्यक्रममा भनौँला अथवा केहीमा भनौँला होइन।
अर्को एपिसोडमा।
आजको यो चिया गफ यति राम्रो हुन्छ भन्ने मैले सोचेको थिइनँ होइन।
Thank you.
हुन त अब सुषमाजीलाई मैले पहिलोचोटि अनामनगरमा देखेको थिएँ होइन। म आमामा अब मोडलको रूपमा हेरेँ मैले, तर पत्रकारितामा लागिराख्नु भएको रहेछ होइन।
किन मेरो इन्ट्रोडक्सन नै खालि मोडल भनेर मात्रै चिनाइदिन्थ्यो नि त त्यतिखेर, त्यही भएर।
एउटा ए मैले त्यतिखेर यसो ए
यो चाहिँ एमपी सुब्बाको काम हो कि एमपी सरले जहाँ पनि खालि अब म अब एज अ मिडिया पर्सन भनेर भन्दा पनि उहाँ चाहिँ हाम्रो मोडल भनेर चिनाइदिने कि, त्यो भएर पनि अलि सबैको दिमागमा चाहिँ मोडल मात्रै बस्या हो कि।
मैले चाहिँ एउटा म्युजिक भिडियोमा काम गर्न पाएँ जस्तो चाहिँ लागेको थियो त्यतिखेरै हेर्दाखेरि होइन। तर फेरि पछि बुझेँ अब आफ्नो एउटा हुन्छ होइन पत्रकारिता, तर पनि हाम्रो बितेको त केही छैन होइन।
क्षेत्र हुन्छ। यही प्रोग्रामबाट एनाउन्स गरिदिने।
अझैसम्म हाम्रो समय छँदैछ। फेरि हामी त अब भूमिकामा विश्वास गर्ने हो पात्र छान्दाखेरि पनि होइन। त्यो कारणले त्यति साह्रो उमेरले त्यति धेरै चाहिँ अब अलिअलि त पार्ला, तर धेरै नपार्ला, समयले साथ दियो भने छँदैछ। त्यो
भनेपछि कथाले माग्यो भने चाहिँ अब म पनि अटाउन सक्छु।
त्यसलाई पनि के भन्छ खाली नै राखिराखौँ, त्यो सम्भावनालाई पनि होइन उजागर गरिराखौँ भन्दै यति राम्रो कार्यक्रममा मलाई आफ्नो कुरा राख्ने अवसर दिनुभयो। मेरो धेरै आफन्त धेरै माझ यो कुरा पुग्छ। विशेष गरी मेरो माउली चाहिँ दार्जिलिङ मिरिक हो कि, त्यहाँ धेरै टिभी हेर्नुहुन्छ।
ए ओके, नेपालीहरूलाई धेरै माया गर्नुहुन्छ है।
अनि म आज आउँदा त्यो सोचिरहेको थिएँ, मेरो मामा
दार्जिलिङ सिक्किम त नेपालीहरूलाई यति माया गर्ने ठाउँ हो नि, म त I really love them है, उहाँहरूलाई धेरै माया गर्छु।
हो, मेरो आमा चाहिँ मिरिक दार्जिलिङको हुनुहुन्छ, उहाँको चाहिँ फेरि यो जन्म महिना पनि हो।
ए ओके हो, ल आन्टीलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ।
अनि
र मिरिकवासी त्यसै गरी सिक्किम दार्जिलिङ जति पनि हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरूलाई एकदमै हामी धेरै धेरै सम्झना गर्न चाहन्छौँ है यही कार्यक्रम मार्फत।
र भगीश्वर मामा हुनुहुन्छ, जहिले भान्जाको गीत म पर्खिरहेको छु टिभीमा भन्नुहुन्छ क्या, एकदमै जस उहाँ चाहिँ उमेर वृद्ध हुनुहुन्छ।
बिचरा अह अह
अनि हाम्रो त्यहाँ निर्मला दिदीहरू हुनुहुन्छ, उहाँहरूले कुरा गर्नुहुन्छ, उहाँहरूलाई सम्झेँ क्या अब प्राइम एचडी हेर्नु है भनेर म म्यासेज गर्छु होइन।
अह अह
यो कार्यक्रम ब्रोडकास्ट हुँदाखेरि म उहाँहरूलाई म्यासेज गर्न चाहन्छु।
अह
र जति पनि
युट्युबमा पनि आउँछ हाम्रो प्राइम टेलिभिजन एचडीको, यदि उहाँले हो अब अह
ए युट्युब चाहिँ कम हेर्नुहुन्छ त्यहाँ, त्यो सायद नेटवर्क के के अब त्यति त्यो डाँडा काँडा छ नि त, अब मोबाइल त टिप्छ तर पनि टिभी नै हेर्नुहुन्छ क्या उहाँहरूले।
अह अह है ओके,
अनि ल म त नेपाली च्यानल हेरिरहेको छु है, भान्जाहरूको गीत आउँछ कि भनेर भन्नुहुन्छ। अनि आजको संवाद चाहिँ म उहाँहरूलाई पनि देखाउन चाहन्छु र नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने अनि भाषा संस्कृति सबैलाई माया गर्नुहुने सबैप्रति म एकदमै के भन्ने एकदमै आभार प्रकट गर्दछु र मेरो गीतलाई माया गरिदिनु भएको छ, तपाईँहरूको कारण नै म यहाँ छु होइन, त्यो भन्न चाहन्छु।
कति माया है। आहा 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 धन्यवादी। आहा आहा आहा
र खुसी लाग्यो तपाईँहरूमा आफ्नो कुराहरू राख्न पाउँदा।
Okay, thank you so much.
धन्यवाद।
अलराइट दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ। यहाँले अत्याधिक रुचाउनु भएका सिङ्गर, कम्पोजर तथा मोडल हुनुहुन्छ र उहाँ लिम्बुवान आइडल सिजन 1को विनर पनि हुनुहुन्छ। कञ्चन थलङजीसँग आज हामीले कुराकानी गऱ्यौँ। उहाँको यो कुराकानी यहाँलाई कस्तो लाग्यो, पक्कै पनि यहाँले हामीलाई हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर कमेन्ट राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, कञ्चनजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.